सूर्यविनायक नगरपालिकामा 50,000, यो रङ्गशाला भनेको 15,000 दर्शक अटाउने रङ्गशाला हो। अब हामी 50,000 दर्शक अटाउने रङ्गशाला निर्माण गर्न लागिरहेका छौँ भक्तपुर। म यो कुरा पनि सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा ससाना भाइ बहिनीहरू, तिमीहरू हुर्किँदासम्म, तिमीहरू खेलाडी हुँदासम्म 50,000 दर्शकले हेर्ने रङ्गशाला तयार भइसकेको हुनेछ। म तपाईँहरूलाई यो खुसी व्यक्त गर्न चाहन्छु। रङ्गशालाहरू निर्माण गरिरहेका छौँ। अब योभन्दा डबल शक्तिशाली अथवा योभन्दा डबल दर्शकहरूले हेर्न सक्ने स्पेस भएको त्यस्तो प्रकारको रङ्गशाला, नयाँ रङ्गशाला निर्माण गर्ने काममा हामी लागिरहेका छौँ। कीर्तिपुरमा क्रिकेट रङ्गशाला हामीले गत वर्ष निर्माण कार्य सुरु गरेका थियौँ, अहिले पुरा हुनै लागेको छ र अबको क्रिकेट खेलको सिजनमा हामी त्यही रङ्गशालाबाट खेलकुद अगाडि बढाउनेछौँ। यो रङ्गशाला ऐतिहासिक रङ्गशाला हो। यस रङ्गशालालाई त्यसै गरी मर्मत सम्भार गर्ने कुराहरूदेखि लिएर अन्य ढङ्गले अगाडि बढाइनेछ। पोखरा रङ्गशाला, सुर्खेत रङ्गशाला, धनगढी रङ्गशाला अथवा अरू विभिन्न प्रकारका विभिन्न रङ्गशालाहरू हामी निर्माण गर्दैछौँ। धनुषामा रङ्गशाला र झापामा अर्को अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामी निर्माण गर्दैछौँ। त्यसकारण
अपरिहार्य रहेको म महसुस।
President of ANFA to hand over the Football for School Football Cup Academy. With this, we Football for School ultimately 32,000. The AFC Executive Committee member, Pankaj Bikram Member, say to our Right Honorable Prime Minister.
प्रदान गरिदिनु हुन फिफा प्रतिनिधि एन्टोनियो सान्चेज पिनानोज्यूलाई अनुरोध गर्न चाहन्छु। यसैगरी उपप्रधान एवं अर्थमन्त्री माननीय विष्णु पौडेलज्यूलाई मायाको चिनोज्यूलाई अनुरोध गर्न चाहन्छु मायाको चिनो ग्रहणका लागि।